के तपाईँ ब्याङ्कसँग बिजनेस लोन लिने सोच्दै हुनुहुन्छ र त्यो बिजनेस लोन अप्लाई गर्नलाई कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छ भन्ने कुरामा अन्योल हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। आजको यो भिडियोमा म तपाईँलाई ब्याङ्क लोन अप्लाई गर्नलाई चाहिने बेसिक डकुमेन्टहरू के के हुन्, यो सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पेन र कपीलाई चाहिँ सँगै राखेर सबै कुरा टिप्नुहोला, सो that next time तपाईँले बिजनेस लोन अप्लाई गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा तपाईँलाई क्लियर होस्। नमस्ते and welcome to my channel Learn with BR Shakya, जहाँ तपाईँले ब्याङ्किङ एन्ड फाइनेन्ससँग रिलेटेड विभिन्न नेपाली कन्टेन्टहरू भेटाउनुहुनेछ र टिप्स र टेक्निक्सहरूको बारेमा थाहा पाउन सक्नुहुनेछ। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, आउनु सुरु गरौँ। सबैभन्दा पहिला बिजनेस लोन भनेको के हो हामी बुझौँ। बिजनेस लोन भनेको व्यवसायलाई आवश्यक पर्ने पैसा जुटाउनुका लागि अति नै आवश्यक वित्तीय साधन हो। यानि कि ब्याङ्कहरूले व्यवसायलाई वृद्धि गर्नको लागि, व्यवसायको अपरेसन कस्ट धान्नको लागि, व्यवसायले विभिन्न अपर्च्युनिटी हुन्छ त्यसलाई क्याच गर्नको लागि जुन पैसा आवश्यक पर्न सक्छ, त्यो पैसा म्यानेज गर्नलाई दिने फाइनेन्सियल टुललाई हामी बिजनेस लोन भनेर भन्न सक्छौँ। यो बिजनेस लोन कति टाइपको हुन्छ त भन्दाखेरि यो टर्म लोन हुनसक्छ, वर्किङ क्यापिटल लोन हुनसक्छ, जसलाई तपाईँले ओभरड्राफ्ट, डिमान्ड लोन, विभिन्न क्यास क्रेडिट भनेर तपाईँले चिन्नुहुन्छ, ब्याङ्क ग्यारेन्टी हुनसक्छ, लेटर अफ क्रेडिट हुनसक्छ, बिल डिस्काउन्टिङको तरिकाले लोन हुनसक्छ अथवा अन्य विभिन्न तरिकाहरू हुन्छ। जेसुकै तरिका भए पनि तपाईँको बिजनेसको विभिन्न आवश्यकतालाई पूर्ति गर्नको लागि दिने कर्जालाई हामी बिजनेस लोन भनेर भन्ने गर्छौँ। लोन एप्लिकेसन प्रोसेस अलिकति रिगोरियस छ, किनभने यसमा एकदमै डिटेलमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले ब्याङ्कलाई इन्कम्प्लिट वा इनएकुरेट डकुमेन्ट अथवा इन्फर्मेसन दिनुभयो भने तपाईँको लोन अप्रुभल डिसिजन ढिला हुने मात्र होइन, रिजेक्ट हुने चान्सेस पनि हुन्छ। त्यो कारणले गर्दाखेरि बिजनेस लोन अप्लाई गर्नलाई चाहिने इसेन्सियल डकुमेन्टहरू के हुन् त तपाईँले आज यो भिडियोबाट जान्नुभयो भने नेक्स्ट टाइमदेखि तपाईँले लोन अप्लाई गर्दाखेरि तपाईँको लोन छिटो र छरितो तरिकाले अप्रुभ हुने चान्सेस एकदमै धेरै हुन्छ। तर त्योभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। सबैभन्दा पहिलो रहेको छ बिजनेस रिलेटेड डकुमेन्ट, यानि कि यदि तपाईँको फर्म हो भने तपाईँको डिपार्टमेन्ट अफ कमर्स अथवा Department of Small and Cottage Scale इन्डस्ट्रिजमा दर्ता गरेको कागज वा यदि तपाईँको कम्पनी हो भने कम्पनी रजिस्ट्रारमा दर्ता गरेको कागज चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यो सँगसँगै तपाईँले आन्तरिक राजस्व कार्यालयमा प्यान अथवा भ्याट सर्टिफिकेट त पक्कै लिनुहुन्छ बिजनेस गर्नुको लागि हो, त्यसको फोटोकपी पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै यदि तपाईँ कम्पनी हो भने कम्पनीको प्रबन्ध पत्र र नियमावली र यदि कुनै संशोधनहरू गर्नु भएको छ भने संशोधित प्रबन्ध पत्र र नियमावलीको कपी पनि तपाईँले सँगै राखिदिनु पर्ने हुन्छ। होइन, यदि तपाईँको पार्टनरसिप फर्म हो भने चाहिँ तपाईँले पार्टनरसिप did राखिदिनु पर्ने हुन्छ। त्यस्तै जोइन्ट भेन्चर फर्म हो भने तपाईँको जोइन्ट भेन्चर did तपाईँले राखिदिनु पर्ने हुन्छ। र यदि तपाईँको लोकल अथोरिटीसँग पनि केही अप्रुभलहरू लिनुपर्ने छ अथवा त्यहाँ पनि रजिस्टर गर्नुपर्ने छ भने त्यस्तो रजिस्ट्रेसनको डकुमेन्ट्स पनि तपाईँले त्यहाँ बुझाउनु पर्ने हुन्छ। जेनरली तपाईँको घर बहाल कर चाहिँ आजकल स्थानीय तहमै बुझाउनु पर्ने भएकोले त्यो दर्ता गर्न एकदमै आवश्यक हुन्छ। त्यही कारण त्यस्तो दर्ताहरूको पनि तपाईँले कागजहरू बुझाउनु पर्ने हुन्छ। र त्यस्तै कतिवटा व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ, जस्तै औषधि पसल, मदिरा पसल अथवा अन्य विभिन्न उद्योगहरू सञ्चालन गर्नको लागि चाहिँ छुट्टै लाइसेन्स पनि आवश्यकता पर्छ। हो, त्यस्तो बेलामा त्यो लाइसेन्सको कपी पनि तपाईँले बुझाउन सक्नुहुन्छ। र त्यो सँगसँगै हाल अहिले त्यो कम्पनीमा कतिजना सेयर होल्डर छन् भनेर तपाईँले क्ल्यारिफाई गर्नको लागि चाहिँ लेटेस्ट सेयर होल्डिङ प्याटर्न जुन कम्पनी रजिस्टरमा बुझाएर त्यहाँबाट सर्टिफाई गरेको हुन्छ, त्यो कपी पनि तपाईँले सँगै राखिदिनु भयो भने एकदमै सजिलो हुन्छ। यो रह्यो पहिलो बिजनेससँग रिलेटेड डकुमेन्टको लिस्टहरू। त्यसपछि तपाईँले फाइनेन्सियल डकुमेन्ट्सहरू प्रिपेयर गर्नुपर्ने हुन्छ, जस अन्तर्गत यदि तपाईँको बिजनेस पुरानो हो भने एटलिस्ट 3 वर्षको अडिटेड फाइनेन्सियल रिपोर्ट चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ युडिआइएन नम्बरसहित, युनिक आइडेन्टिफिकेसन नम्बर हो युडिआइएन नम्बर भनेको, त्यो नम्बरसहित तपाईँले त्यहाँ बुझाउनु पर्ने हुन्छ। यदि तपाईँले कुनै पनि फिस्कल इयरको बिचमा लोन अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यो करेन्ट इयरको जहाँ जति समय तपाईँको बितिसकेको छ त्यति समयको तपाईँले प्रोभिजनल फाइनेन्सियल पनि बुझाउन सक्नुहुन्छ भने तपाईँले अब आउने 3 वर्षको प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट पनि बुझाउनु पर्ने हुन्छ। त्यो सँगसँगै लेटेस्ट ट्याक्स तिरेको कागज कागजातहरू अथवा क्लियरेन्स गरेको कागजात पनि तपाईँले ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। यदि तपाईँको भ्याटमा रजिस्टर छ भने चाहिँ विगत 5-6 महिना अथवा 1 वर्षसम्मको तपाईँले भ्याट रिटर्नको प्रिन्ट आउट पनि तपाईँले दिन सक्नुहुन्छ भने तपाईँले एटलिस्ट 1 वर्षको ब्याङ्क स्टेटमेन्ट पनि सँगसँगै बुझाइदिनु होला, सो that ब्याङ्कले चाहिँ तपाईँको क्यास फ्लोको प्याटर्न बुझ्न एकदमै सजिलो हुन्छ। सो यो हिसाबले दोस्रो इम्पोर्टेन्ट डकुमेन्ट भनेको फाइनेन्सियलसँग रिलेटेड डकुमेन्ट्सहरू रहेका छन्। त्यसपछि आउँछ बिजनेस प्लान, जुन एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँको 1 करोडभन्दा मुनिको लोन अप्लाई गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ एकदम सिम्प्लिफाइड बिजनेस प्लान बनाएर दिन सक्नुहुन्छ। होइन, यदि तपाईँको लोन चाहिँ 1 करोडभन्दा बढीको छ भने चाहिँ तपाईँले चाहिँ अलिक कङ्क्रिट बिजनेस प्लान नै बनाएर दिँदाखेरि राम्रो हुन्छ। बिजनेस प्लान किन इम्पोर्टेन्ट छ भन्दाखेरि बिजनेस प्लानले चाहिँ बिजनेसको ओभरअल सिनेरियोलाई बुझ्नलाई हेल्प गर्छ। तपाईँको बिजनेस किन इस्टाब्लिस भएको हो, what is the objective behind that, होइन, तपाईँको बिजनेसको मिसन के हो, भिजन के हो, तपाईँको बिजनेसको मेजर प्रमोटर को को हुन्, सेयर होल्डर को को हुन्, यो सबै बुझ्नलाई यसले हेल्प गर्छ भने त्यो सँगसँगै तपाईँको बिजनेस कसरी रन गर्छ, तपाईँको बिजनेसले कहाँबाट सामान ल्याउँछ, कहाँ लगेर बेच्छ, मार्केट कता छ, यो विभिन्न किसिमको बिजनेसको बारेमा इन्फर्मेसन पनि दिन्छ भने तपाईँको बिजनेसले कसरी रेभेन्यू जेनेरेट गर्छ भन्ने कुरा इन्फर्मेसन पनि बिजनेस प्लानबाट दिन सजिलो हुन्छ। यो सँगसँगै तपाईँको मार्केटको फिजिबिलिटी स्टडी, तपाईँको मार्केटमा साँच्चैकै यो प्रोडक्टहरू सर्भिसहरू चाहिँ डिमान्डेड छ कि छैन अथवा कसरी तपाईँले बेच्नुहुन्छ, यो सम्पूर्ण कुराहरूको बारेमा जानकारी पनि बिजनेस प्लानमा राख्न सकिन्छ। र त्यो सँगसँगै तपाईँको क्यापिटल इन्भेस्टमेन्ट प्लान, तपाईँको बिजनेसमा कसरी इन्भेस्टमेन्ट गर्नुभएको थियो र अब आउने दिनहरूमा कसरी इन्भेस्ट गर्ने प्लान गर्नुभएको छ, व्यक्तिगत रूपमा कति लगानी थप गर्न चाहनुहुन्छ र ब्याङ्कसँग कति लिन चाहनुहुन्छ, यो सबैको विषयमा जानकारी पनि तपाईँले दिन सक्नुहुन्छ। त्यो मात्र नभइकन तपाईँले अपरेसनल प्लान पनि यहाँ दिन सक्नुहुन्छ, कसरी अपरेट गर्ने त, कहाँ कहाँ ब्रान्चेसहरू मेन्टेन गर्ने, के के इक्विपमेन्ट्सहरू राख्ने, कस्तो किसिमको सिस्टमहरू राख्ने, सबै किसिमको इन्फर्मेसन पनि तपाईँले दिन सक्नुहुन्छ भने म्यान पावर प्लानिङ पनि तपाईँले दिन सक्नुहुन्छ। कतिजना स्टाफ, स्किल लेबर कतिजना, अनस्किल लेबर कतिजना, होइन, कुन कुन पोजिसनको हामीलाई स्टाफहरू चाहिन्छ, यो सम्पूर्ण कुराहरू पनि यहाँ इन्फर्मेसन दिन सक्नुहुन्छ। सो बिजनेस प्लानले चाहिँ तपाईँको ओभरअल बिजनेसको सिनोप्सिस नै दिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले लोन अप्लाई गर्दाखेरि बिजनेस प्लान पनि कम्पलसरी राखेर दिनुहुन अनुरोध गर्न चाहन्छु। त्यसपछि चौथो रहेको छ पर्सनल डकुमेन्ट्सहरू। यो सबै डकुमेन्ट बुझाइसकेपछि तपाईँले चाहिँ आफ्नो व्यक्तिगत नागरिकता, नेसनल आइडेन्टिटी नम्बर, त्यसपछि आएर लेटेस्ट फोटोग्राफहरू बुझाउनुपर्छ र त्यो सँगसँगै केवाइसी फर्म कम्प्लिट भरेर बुझाउनु पर्ने हुन्छ। र त्यसमा एट्याच गर्दाखेरि चाहिँ तपाईँले मल्टी ब्याङ्किङ डिक्लेरेसन र आफ्नो नेटवर्थहरू पनि त्यहाँ बुझाउनु पर्ने हुन्छ। यसमा चाहिँ यदि फर्म हो भने प्रोपाइटरको, पार्टनरसिप हो भने पार्टनरहरू सबैको र कम्पनी हो भने सेयर होल्डरहरू, मेजर सेयर होल्डरहरूको चाहिँ यो डिटेल्सहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। र यसरी दिँदाखेरि चाहिँ बायोडेटै दिनुभयो भने त्यसले अझै क्लियर गर्छ कस्तो व्यक्तिसँग चाहिँ उहाँहरू डिल गर्दै हुनुहुन्छ, ब्याङ्कले डिल गर्दैछन्, कस्ता ब्याकग्राउन्ड भएका व्यक्तिहरू छन्, कुन एक्सपिरियन्स लेभलका छन्, के एजुकेसन लेभल छ, यो सबै कुरा बुझ्नलाई चाहिँ बायोडाटाले हेल्प गर्ने भएकोले तपाईँले यो पनि बुझाइदिनु पर्ने हुन्छ। र त्यो सँगसँगै फ्यामिली डिटेल्स, आवश्यकता अनुसार फ्यामिली डिटेल्स पनि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। र त्यसपछि आउँछ कोलाट्रल रिलेटेड डकुमेन्ट्स। नेपालको केसमा कुनै पनि लोन अप्लाई गर्दै हुनुहुन्छ भने कोलाट्रल मस्ट नै हो। विथआउट कोलाट्रल नेपालमा एकदमै कम मात्र लोन जान्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले चाहे त्यो रियल इस्टेट कोलाट्रल होस्, भेहिकल होस्, सेयर होस्, फिक्स्ड डिपोजिट रिसिप्ट होस्, जेसुकै दिए तापनि तपाईँले कोलाट्रलसँग रिलेटेड डकुमेन्ट्सहरू पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। बेसिकली नेपालको केसमा रियल इस्टेट प्रपर्टीहरू नै मेजर कोलाट्रलको रूपमा राख्ने भएको कारणले गर्दाखेरि यदि तपाईँले जग्गा अथवा घर जग्गा धितो राख्दै हुनुहुन्छ भने ल्यान्ड ओनरसिप सर्टिफिकेट यानि कि लाल पूर्जा, ब्लु प्रिन्ट र ट्रेस त्यो जग्गासँग रिलेटेड, त्यो घरसँग रिलेटेड, त्यसपछि हाम्रो लिखतहरू कुनै छ भने लिखतको कपी, त्यसपछि आएर लेटेस्ट ट्याक्स तिरेको कागजात, त्यसपछि चार किल्ला प्रमाणितको कागजात, होइन, बाटो प्रमाणितको कागजात, आवश्यकता अनुसार के के छ त त्यो जग्गासँग रिलेटेड त्यो सम्पूर्ण डकुमेन्ट्सहरू तपाईँले ब्याङ्कलाई पहिल्यै बुझाइदिनु भयो भने एकदमै सजिलो हुन्छ। यदि तपाईँको भेहिकल हो भने चाहिँ नयाँ भेहिकल हो भने कोटेसन, पुरानो भेहिकल हो भने ब्लू बुकको कपी पनि तपाईँले त्यहाँ बुझाइदिनु पर्ने हुन्छ। यदि सेयर धितोको रूपमा दिँदै हुनुहुन्छ भने चाहिँ डिम्याट स्टेटमेन्ट तपाईँले बुझाउनु पर्ने हुन्छ। र त्यस्तै तपाईँले फिक्स्ड डिपोजिट रिसिप्ट तपाईँले धितोको रूपमा दिँदै हुनुहुन्छ भने त्यो रिसिप्ट नै ब्याङ्कलाई लगेर दिनुपर्ने हुन्छ। र अन्य कुनै एसेट्सहरू तपाईँले धितोको रूपमा दिइरहनु भएको छ एडिसनली भने चाहिँ त्यो एसेट्सको प्यान र भ्याट बिल पनि तपाईँले ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। सो यसमा यसरी बुझाउँदाखेरि चाहिँ अन्य कुनै नपुग डकुमेन्टहरू छ भने त्यो पछि ब्याङ्कले तपाईँलाई इन्फर्म गर्छ, तर एटलिस्ट यति डकुमेन्ट तपाईँले बुझाइदिनु भयो भने धेरै हदसम्म ब्याङ्कहरूलाई इनिसियल प्रोसेसिङ गर्न चाहिँ सजिलो हुन्छ। र त्यसपछि आउँछ अन्य विविध कागजातहरू, जसमा चाहिँ ब्याङ्कले आफ्नो फर्मेटमा तयारी गरेको लोन एप्लिकेसन्स, जुन हुन्छ, त्यो कम्प्लिटली तपाईँले भरेर दिनुपर्ने हुन्छ। र त्यो सँगसँगै तपाईँको फर्म अथवा कम्पनीको लेटर हेडमा चाहिँ तपाईँले लोनको रिक्वेस्ट लेटर तपाईँले बुझाउनु पर्ने हुन्छ। यदि कम्पनी हो भने चाहिँ बोर्ड मिनट पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ मिनट्समा चाहिँ तपाईँले लोन लिने भनेर डिसाइड गरेको, कसले सिग्नेचर गर्ने कम्पनीको तर्फबाट र फर्मको तर्फबाट, अनि कुन चाहिँ कोलाटरल प्रपोज गरेको, यो सम्पूर्ण कुराहरू मेन्सन गरेर चाहिँ तपाईँले त्यहाँनिर मिनट्स रेडी गरेर पनि दिनुपर्ने हुन्छ। त्यो सँगसँगै तपाईँले 6 महिनाभन्दा बढी आफ्नो पेड अप क्यापिटलभन्दा धेरै लोन लिन चाहिरहनु भएको छ भने चाहिँ तपाईँले स्पेसल जेनरल मिटिङको मिनट्स पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। र यदि तपाईँको 1 करोडभन्दा बढीको लोन हो भने चाहिँ हामी चाहिँ तपाईँलाई इन्भाइरोमेन्ट र सोसियल ड्यु डिलिजेन्स रिपोर्ट पनि बुझाउनुहोस् भनेर चाहिँ हामी तपाईँलाई भन्छौँ, किन यसले चाहिँ तपाईँको लोनलाई एकदम सरल र सहज तरिकाले बुझ्न सजिलो गर्छ। र अन्य कुनै डकुमेन्ट्सहरू आवश्यक पर्छ भने चाहिँ त्यो प्रोसेसिङको क्रममा चाहिँ ब्याङ्कहरूले माग्न सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। यो सम्पूर्ण डकुमेन्ट्सहरू तपाईँले तयार गर्नुभयो भने तपाईँको लोनलाई प्रोसेसिङ गर्न, इनिसियल रूपमा प्रोसेसिङ गर्न एकदमै इजी गर्छ। अब तपाईँको यो प्रोसेसलाई स्ट्रिमलाइन गर्नलाई केही टिप्सहरू पनि तपाईँलाई म दिन चाहन्छु। सबभन्दा पहिलो कुरा भनेको सबै डकुमेन्टहरूलाई वेल इन एडभान्स रेडी गर्नुहोस्। किन भन्दाखेरि तपाईँले यो मध्ये कुनै पनि डकुमेन्ट ब्याङ्कलाई दिनु भएन भने ब्याङ्कले त अभियसली त्यो मागिहाल्छ प्रोसेसको बेलामा। सो लास्ट मिनट रसलाई अभोइड गर्नको लागि चाहिँ यो सम्पूर्ण डकुमेन्टहरूलाई एडभान्समा रेडी गर्नुहोस्। त्यसपछि तपाईँले के विचार गर्नुहोस् भने जुन तपाईँले फर्महरू भर्नुहुन्छ ब्याङ्कले दिएको KYC form, loan application form, multi banking declaration, net worth declaration, family tree declaration, जे जे डकुमेन्ट्सहरू ब्याङ्कले प्रोभाइड गर्छ, त्यो डकुमेन्टहरूमा दिएको इन्फर्मेसनहरू चाहिँ एकुरेट र कम्प्लिट छ कि छैन भनेर क्रस चेक गर्नुहोस्। किनभने इन्कम्प्लिट इन्फर्मेसन्सले चाहिँ तपाईँको लोन अप्रुभल प्रोसेस डिले हुने मात्र होइन, रिजेक्ट हुने चान्सेस पनि बढी हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै इरर नहोस् भन्नको लागि त्यो डकुमेन्ट्सहरूलाई डबल चेक गरेर मात्र बुझाउनु होला। र ब्याङ्कलाई जे जे डकुमेन्ट्स तपाईँले बुझाउनुहुन्छ नि, त्यो सबै डकुमेन्ट्सको फोटोकपी गरेर एक कपी तपाईँले आफै पनि राख्नुहोस्, सो that भोलि गएर ब्याङ्कमा कुनै डकुमेन्ट मिसप्लेस भयो भने चाहिँ तपाईँले तुरन्तै त्यो डकुमेन्ट्सहरू चाहिँ फेरि पनि रिसबमिट गर्न सजिलो होस्। सो यो हिसाबले चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँको एप्लिकेसन प्रोसेस चाहिँ एकदमै स्मुथ र स्ट्रिमलाइन हुनसक्छ। यसरी तपाईँले डकुमेन्ट बुझाइसकेपछि ब्याङ्कहरूले चाहिँ तपाईँको सबै लोन एप्लिकेसन्सलाई रिभ्यू गर्छ, सबै कुराहरू हेर्छ, उहाँले अप्रेजल्सहरू रेडी गर्छ र आफ्नो अप्रुभल च्यानलमा त्यसलाई प्रेजेन्ट गर्छ। अब यो अप्रुभल च्यानलमा प्रेजेन्ट गर्दाखेरि चाहिँ कहिले कहिले विभिन्न लेयरहरूमा चाहिँ विभिन्न प्रश्नहरू चाहिँ रिलेसनसिप म्यानेजर अथवा तपाईँको क्रेडिट अफिसरलाई सोधिरहेको हुनसक्छ। क्रेडिट अफिसर्सहरूलाई सोध्ने प्रश्नहरू चाहिँ क्रेडिट अफिसरले फेरि तपाईँलाई सोध्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँको बिजनेस प्लान अथवा फाइनेन्सियल प्रोजेक्सनसँग रिलेटेड विभिन्न प्रश्नको उत्तर दिनको लागि चाहिँ तपाईँहरू प्रिपेयर भएर बस्नु होला। त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्रश्नहरू आउने बित्तिकै तपाईँले तुरुन्तै रिप्लाई गर्न सक्नुहुन्छ र तपाईँको लोन प्रोसेस कहीँ पनि बिचमा चाहिँ हिन्डरिङ हुँदैन। र तपाईँको लोन अप्रुभल भइसकेपछि चाहिँ तपाईँको जुन डेजिग्नेटेड ब्याङ्क एकाउन्ट छ, त्यो ब्याङ्क एकाउन्टमा त्यसलाई चाहिँ डिस्बर्स गरिदिन्छ। अब लोन डिस्बर्स गरिसकेपछि पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ, किन भन्दाखेरि लोन कुन टर्म्स एन्ड कन्डिसन अप्रुभ भएको छ, त्यो क्लियरली बुझ्नुपर्छ तपाईँले। धेरै जस्तो व्यक्तिहरूले लोन अप्रुभ भइसकेपछि इभन अफर लेटर पनि नपढिकन चाहिँ सिग्नेचर गरेर लोन लिएको हामी देख्छौँ। प्लिज त्यो नगर्नु होला। तपाईँहरूले कुन टर्म्स र कन्डिसनमा लोन अप्रुभ भएको छ, त्यसलाई क्लियरली बुझ्नुहोस् र त्यसपछि सबै चित्त बुझ्छ भने मात्र तपाईँले अफर लेटर र अरू तम्सुकहरूमा तपाईँले सहीसाब गरिदिनु होला, होइन? र त्यसपछि चाहिँ तपाईँले जुन अप्रुभ भएको लोनलाई इफेक्टिभली युटिलाइज गर्नुहोस्, सो that तपाईँको बिजनेस चाहिँ ग्रो गरोस्। अर्को मुख्य इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लोन लिइसकेपछि ब्याङ्कर्स अथवा लेन्डर्सहरूसँग चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गर्नुहोस्। तपाईँको बिजनेस एक्टिभिटीलाई लिएर तपाईँको राम्रो भइरहेछ भने पनि ब्याङ्करहरूलाई त्यो कुराहरू इन्फर्म गर्नुहोस्। कुनै अलिकति टर्बुलेन्स सिचुएसन छ भने पनि तपाईँले त्यस्तो कुराहरू पनि ब्याङ्कलाई चाहिँ इन्फर्म गर्नुहोला। त्यो ट्रान्सपेरेन्सीले गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई पनि फ्युचरमा तपाईँलाई कुन बेला सहयोग गर्ने, कुन बेला चाहिँ साथ दिनुपर्छ भन्ने कुरा क्लियर हुन्छ है। र लोन लिइसकेपछि तपाईँले गर्नुपर्ने अर्को मुख्य इम्पोर्टेन्ट कुरा भनेको टाइमली इन्स्टलमेन्ट पेमेन्ट हो। यो सबै कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँको लोन छिटो र छरितो तरिकाले अप्रुभ मात्र होइन, तपाईँले लोन तिरुन्जेलसम्म पनि ब्याङ्कबाट कुनै पनि समस्याहरू हुँदैन। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। र यस्तै ब्याङ्किङ र फाइनेन्ससँग रिलेटेड अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने लर्न विथ बिआर शाक्यलाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. नमस्ते।